यो प्रोसेसनमा आज तपाईँहरू पनि सहभागिता जनाइरहेको हुन्छ, विशेष के भन्न चाहनुहुन्छ?
नमस्कार, म गङ्गासागर पञ्चकोटी, दमाई विकास बोर्डको चेयरपर्सन है। हामी एकदमै खुसी छौँ। अब यस्तो फेस्टिभल हामी मनाइरहेको छौँ। अझै यो फेस्ट चाहिँ एकदमै नेसनल इन्टरनेसनल लेभलमा चलिरहेको छ है, भइरहेको छ। र यसमा हामी सम्पूर्ण जातिले आफ्नो आफ्नो संस्कृति परम्परालाई देखाउने, आफ्नो खानपानलाई देखाउने है, हाम्रो आफ्नो आफ्नो साजबाजहरूलाई सोअप गर्ने एउटा हामीले मौका पाएको छौँ। यसमा हामी अति नै खुसी छौँ। र दार्जिलिङ पुलिस अनि जिटिए गाडी बोर्ड्सहरूको सम्पूर्ण जति पनि सहभागिता छ यसमा सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु हामीलाई चाहिँ मौका दिनुभएकोमा। र हामी पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि धन्यवाद दिन चाहन्छौँ कि उहाँले यो शान्ति माहौल बनाइदिनु भएको छ दार्जिलिङमा कि आज हामी यस्तो यस्तो कार्यक्रम गर्न सकिरहेका छौँ है। यसमा हामी एकदमै हर्ष उल्लासको साथमा हामी मजा गरिरहेको छौँ, एउटा आफ्नो सो गरिरहेको छौँ है। हामी सांस्कृतिक कार्यक्रम पनि छ हाम्रो, 3 दिन लगातार कार्यक्रम चलिरहन्छ। हाम्रो पनि आफ्नै पनि कार्यक्रम छ। सम्पूर्ण जाति जात गोष्ठीको बोर्डहरूले पनि आफ्नो कार्यक्रम यहाँ समावेश भएको छ, हामी देखाउँदैछौँ। र सम्पूर्ण जनतालाई म यो आह्वान गर्न चाहन्छु कि जहाँ जहाँ पनि तपाईँ बस्नुभएको छ दार्जिलिङ आइदिनुहोस्। 21, 22, 23को जुन कार्यक्रम छ है, 19, 20, 21, 22को प्रोग्राम छ, सबै सम्पूर्ण आएर दर्शक भइदिनुहोस्, हेरिदिनुहोस्। हाम्रो आफ्नो कार्यक्रमलाई तपाईँहरूले आफ्नो कार्यक्रम सम्झेर तपाईँहरूले हेरिदिनुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु।
यो दार्जिलिङ टी मेलो फेस्टको जुन एउटा कार्यक्रम आज सम्पन्न हुन लागिरहेको छ है, यसमा अल इन्डिया लिम्बू ट्राइबल एसोसिएसनको पक्षबाट पनि, बोर्डको पक्षबाट पनि आज कार्यक्रममा सहभागिता जनाइरहेको छ। विशेष के भन्न चाहनुहुन्छ त यो विषयमा?
सेवा हो सबैजनालाई। हामीले गत वर्ष पनि यो मेलो टी फेस्ट जुन छ त्यसमा एक्टिभली लिम्बू डेभलपमेन्ट बोर्डले पार्टिसिपेट गरेको थियौँ र यस वर्ष पनि हामीले त्यसरी नै पार्टिसिपेट गर्दैछौँ। हाम्रो कल्चरल प्रोग्राम पनि रहनेछ यसपालि अनि सँगसँगै हाम्रो सबै बोर्डले एउटा फेसन सो पनि गर्दैछ। त्योसँगै हाम्रो स्टल छ, खानपिनको एउटा खाद्यान्न त्यो पनि हाम्रो स्टल पनि रहेको छ।
नमस्कार, म केबी बराइली, कामी डेभलपमेन्ट कल्चरल बोर्डका चेयरम्यान। र विशेष गरी मेलो टी फेस्ट जुन हिसाबले अर्गनाइज भइरहेको छ, यसमा हाम्रो बोर्ड मार्फत हामीले दिलो ज्यान दिएर नै हामीलाई यसलाई सफल बनाउने एउटा निर्णय लिएको छौँ। यसोसले गर्दाखेरि हामी सम्पूर्ण हाम्रा कामी जातिका हाम्रो कम्युनिटीबाट हामीले यहाँ भेला भएर आजको मेलो फेस्ट टी फेस्टलाई हामीले सहयोग पुर्याउनको लागि हामीले यसरी जमघट हामीले गरिरहेको छौँ। र गत वर्ष पनि हामीले यसरी नै मेलो फेस्टमा हाम्रा कम्युनिटीबाट धेरैभन्दा धेरै व्यापक हामीले मानिसहरूलाई ल्याएर हामीले मेलो टी फेस्टमा हामीले सहभागिता जनाएको थियौँ। र यसरी नै हामीले यसपालि पनि हामीले आफ्नो स्टलहरू माथि राखेका छौँ, खानापिनहरू पनि हामीले माथि राखेका छौँ। यसोसले गर्दाखेरि लास्ट इयर पनि हाम्रो एकदमै सबसे राम्रो सेल हाम्रो भएको थियो, जुन चाहिँ हाम्रो तपाईँहरूलाई व्यतीत भएको कुरो हो, हाम्रो जातिले बनाउने एउटा खुकुरी होइन, जुन चाहिँ खुकुरीको आज पनि हामीले स्टलमाथि राखेका छौँ। र गत वर्ष झैँ योपालि पनि हामीले त्यो खुकुरीहरू धेरै नै हामीले त्यहाँ प्रस्तुत गरेका छौँ र राम्रोसितले हामीले सेल भइसकेको छ अहिले पनि। र यसोसले गर्दाखेरि मेलो फेस्ट टी फेस्टलाई हामीले सहृदय हामीले सहयोग गर्दै आएका छौँ र यसलाई सफल तुल्याउने हामीले एकदमै ठुलो भूमिका पनि हामीले निभाइरहेका छौँ। र यसोसले गर्दाखेरि म हाम्रा दार्जिलिङका एसपी साहब उहाँलाई जुन प्लेटफर्म हामीलाई दिनुभएको छ त्यसको लागि सहृदय हाम्रो कम्युनिटीबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी उहाँलाई पनि सहृदय हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले आज फेरि हामीलाई बोर्ड मार्फत हामीलाई जुन चाहिँ बोर्ड एउटा रिजेनेरेसन जेनेरेट उहाँले गरिदिनु भएको छ, त्यसले गर्दाखेरि उहाँलाई हाम्रो सम्पूर्ण कम्युनिटीको तर्फबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो कम्युनिटीबाट हामीले अझै राम्रो काम गरेर जानेछौँ भन्ने हामी एउटा यो सूचना पनि हामी दिन चाहन्छौँ।
यो एउटा ऐतिहासिक कार्यक्रम हो। यो कार्यक्रम सायद गत वर्षदेखि सुरु भएको र यसले चाहिँ दार्जिलिङको सम्पूर्ण परिचय बोक्न सक्छ। दार्जिलिङको चियादेखि लिएर पहाडवासी विभिन्न जात गोष्ठीको परिचयलाई पनि विश्व सामु राख्न सक्छ भन्ने हामीले विश्वास गरेको छौँ योबाट चाहिँ। र यसले दार्जिलिङको पहाडको मान्छे कतिको पहाडको जुन विभिन्न समुदायमा छुटिएर बसेका मानिसहरू छन्, उनीहरूको वेशभूषा, रहनसहन, लगाई खुवाई अनि सामाजिक परम्पराहरू जुन छ त्यसलाई चाहिँ यसले अरू अरू समुदाय सामु चाहिँ ल्याउने काम गरेको छ। र यो एउटा साँच्चै नै एउटा आज दार्जिलिङका जुन वर्तमान एसपी महोदय हुनुहुन्छ, पुलिसको एसपी महोदय, उहाँले जुन प्रयास गर्नुभयो यो साँच्चै नै सराहनीय छ र यो कार्यक्रम आजसम्म भएको थिएन र यसले भविष्यमा गएर अझै ठुलो रूप लिन्छ भन्ने हामी आशा गरेको छौँ।
मेजोर, म मगर डेभलपमेन्ट बोर्डको चेयरम्यान नवीन थापा। आज जुन चाहिँ यो र्याली, एउटा एकता र्याली यहाँबाट आज सुरु भइरहेको छ, यसको निम्ति जति पनि यहाँ उपस्थिति हुनुभएको छ उहाँहरूलाई विशेष गरी पहिला धन्यवाद दिन चाहन्छौँ। अनि यो जुन चाहिँ एउटा दार्जिलिङलाई परिचय गर्ने जुन चाहिँ कार्यक्रम एउटा भइरहेको छ, विश्वभरि अझै बेसी प्रचलित गर्ने एउटा कार्यक्रम हुन गइरहेको छ। यसको निम्ति सम्पूर्णलाई यो मेलो टी फेस्टमा सबैजना सहभागी भएर यो जुन चाहिँ फेस्ट छ, जुन चाहिँ यो कार्यक्रम छ, यसलाई भव्य अनि सभ्य रूपमा सफल बनाइदिने निवेदन पनि गर्दछु।
सरी।
र यो एकदमै रमाइलो दिन आज हुन गइरहेको छ। र लास्ट इयर पनि दार्जिलिङ पुलिस बोर्ड्स र जिटिए भएर यो मेलो फेस्ट मनाइएको थियो र यसपालि पनि यो मेलो फेस्टमा जिटिएको अझ बृहत सहभागिता भएपछि यो मेलो फेस्ट अझ राम्रो भएर गएको छ। र हाम्रो दार्जिलिङका एसपी साहब श्रीमान प्रवीण प्रकाशज्यूले यो कार्य गराउनुमा उहाँको ठुलो अथक प्रयास छ र जिटिएका चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाले पनि सम्पूर्ण रूपले सहयोग गर्नुभएको छ र यहाँ सबै डेभलपमेन्ट बोर्ड्सहरू पनि यो प्रोग्राममा सुरुदेखि नै सहभागिता जनाइरहेको छ। र हामीले पश्चिम बङ्गाल गुरुङ विकास बोर्डले पनि बृहत रूपमा भाग लिइरहेका छौँ। हाम्रो ट्रेडिसनल ड्रेस, कल्चरल ड्रेस आइटम्सहरू हामीले डिस्प्ले गरेका छौँ। हाम्रो ट्रेडिसनल फुड आइटम्सहरू छ र विशेष आजको र्यालीमा हाम्रो दार्जिलिङ वरिपरिका विभिन्न शाखाहरूबाट यहाँ सहभागिता जनाएको छ भने भोलि चाहिँ यो हाम्रो जुन चाहिँ कल्चरल ट्रेडिसनल डान्सेसहरू हुन्छ, फोक डान्सहरू हुन्छ आफ्नो जातिको, यो सबै बोर्डहरूले पार्टिसिपेट गर्नेछ। अनि पर्सि 21 तारिकको दिन चाहिँ यो ट्रेडिसनल ड्रेसमा फेसन वक हुनेछ र सबैलाई यो मेलो फेस्टको निम्ति म शुभकामना जनाउन चाहन्छु। ग्यासजी।
हामी पिसको लागि हिँडेको, पिसको लागि।
विशेष गरी हामी वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको तर्फबाट पनि मेलो टी फेस्टको शुभकामना र शुभ सन्देश दिन चाहन्छौँ। विगत वर्षदेखि सुरु गरिएको मेलो टी फेस्ट दार्जिलिङमा विशेष गरी पर्यटकहरूको लागि आकर्षकको केन्द्र बनेका छन् र विशेष टुरिस्टहरूको लागि चाहिँ एकदमै यो आकर्षण बनेको छ। र यो कार्यक्रममा मेलो टी फेस्टमा चाहिँ इन्टरनेसनल रूपमा विभिन्न ठाउँबाट, विभिन्न राष्ट्र अन्तर्राष्ट्रबाट पनि यस ठाउँमा मानिसहरू भाग लिन आएका छन्, जसले सङ्गीतको मनोरञ्जन उठाउनेछ, मनोरञ्जन दिनेछ। यसकारण हामी जिटिएलाई धन्यवाद दिन चाहन्छौँ, दार्जिलिङ पुलिस प्रशासनलाई धन्यवाद दिन चाहन्छौँ र इन्टायर 16वटा बोर्ड पनि यसमा समावेश भएर हाम्रो आफ्नो आफ्नो एक एकवटा स्टलहरू, फुड स्टलहरू पनि राख्ने मौका विगत वर्षदेखि पाइराखेको छौँ। र आजको कार्यक्रम हाम्रो माननीय मुख्यमन्त्रीको हातद्वारा हुने पनि हामीले, उद्घाटन हुने पनि हामीले जानकारी पाएको छौँ। र सबै सबै दार्जिलिङवासीलाई अझ यस्तो कार्यक्रमहरू चाहिँ प्रत्येक दिन प्रत्येक समय भइरहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
Now we have the Honorable Chief Minister, Government of West Bengal, will inaugurate the Darjeeling Melo Tea Fest remotely at Darjeeling Chowrasta. So we're going to do that from here. Then we're going to have a 30-second audio visual, and then we have more inaugurations to do. Illumination.
Darjeeling, the Queen of Hills, is set to host the second Melo Tea Fest with the inspiration of Honorable Chief Minister of West Bengal, Madam Mamata Banerjee. Organized by Darjeeling Police and GTA, the fest from 19th to 22nd December celebrates tea, culture and tourism, highlighting D-Rock music competition, cultural displays, three tourism circuits and the Darjeeling Hill Marathon. Come, experience the spirit of Darjeeling like never before.
We have a round of applause for that.